हेलो साथीहरू, नमस्कार सबैजनालाई। म इन्जिनियर सञ्जय दत्त रौनियार। आज तपाईहरुको लागि चाहिँ मधेश प्रदेश प्रदेश नम्बर 2 को चाहिँ प्रदेश निजामति सेवा ऐन 2077 को चाहिँ जीके प्रश्न लिएर आइसकेको छु। र आज हामीले चाहिँ केही प्रश्नहरू हेर्नेछौँ र त्यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ डिस्कस गर्नेछौँ यस भिडियोमा रहेर। सो यदि तपाईहरुले चाहिँ यो प्रदेश निजामति सेवा ऐन 2077 जुन मधेश प्रदेशले चाहिँ निकाल्नु भएको छ 2077 साल 10 महिना 28 गते, यदि त्यसको चाहिँ थ्योरी है त, त्यसको चाहिँ थ्योरी पोर्सनको यदि तपाईहरुले भिडियो चाहियो भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको पनि म भिडियो लिएर आउने नै छु। र आज हामीले चाहिँ यो मधेश प्रदेशको निजामति सेवा ऐन 2077 को चाहिँ के गर्नेछौँ, आधारितमा रहेर हामी के गर्नेछौँ कि जीके प्रश्नहरू चाहिँ मैले तयार पारेर यहाँ राखिएको छु, त्यसलाई हामीले चाहिँ आज डिस्कस गर्नेछौँ। सो आजको सबभन्दा पहिलो क्वेसन नम्बर 1 मा जाउँ। क्वेसन नम्बर 1 मा के भनिएको छ भनेदेखि मधेश प्रदेश सेवा ऐन 2077 कहिले प्रदेशको राजपत्रमा प्रकाशित भयो? मधेश प्रदेशको जुन निजामति सेवा ऐन 2077 रहेको छ हैन, कहिले प्रकाशन भयो राजपत्रमा भनेर भनिएको छ। अप्सन नम्बर एमा 2077 4 महिना 14 गते, यहाँ दुईवटा 7 भएको छ, यसलाई अलिकति इरेज गरौँ। 2077 4 महिना 15 गते, 2077 11 महिना 28 गते, 2077 10 महिना 28 गते र 2077 11 महिना 10 गते है त। सो निजामति सेवा ऐन चाहिँ कहिले प्रकाशन भयो राजपत्रमा भनेदेखि 2077 10 महिना चाहिँ 28 गते है त। र त्यही दिनदेखि के भयो भनेदेखि यो लागू पनि हुने भयो है त, लागू पनि त्यही दिनबाट भयो। र 2077 10 महिना 28 या 2077 माघ 10 भनेको माघ है त, माघको 28 गते के भयो भनेदेखि राजपत्रमा चाहिँ यो निजामति सेवा ऐन 2077 चाहिँ प्रकाशन भयो। सो यसको एन्सर चाहिँ अप्सन नम्बर सी चाहिँ यसको एन्सर चाहिँ हुने भयो है त। यसको एन्सर चाहिँ अप्सन नम्बर सी चाहिँ हुने भयो। अब यसै गरी चाहिँ क्वेसन नम्बर 2 तिर जाऊँ। सेकेन्ड क्वेसनमा के भनेको छ भनेदेखि प्रदेश निजामति सेवाको अधिकृत स्तर सातौँसम्मको पदमा उम्मेदवार हुन कम्तीमा कति उमेर या वर्ष चाहिँ पुगेको हुनुपर्छ है त। प्रदेश निजामति सेवाको चाहिँ अधिकृत स्तर जसलाई हामी सातौँ भनेको छ, यहाँ सातौँसम्मको पदको उम्मेदवारको लागि चाहिँ कम्तीमा कति वर्ष पुगेको हुनुपर्छ है त। सो यो सातौँ तहको लागि कुरा गर्नुहुन्छ भनेदेखि 21 वर्ष चाहिँ उमेर पुरा भएको हुनुपर्छ। सो अप्सन नम्बर बीमा 21 रहेको छ, सो एमा चाहिँ हामी टिक लगाऊँ है त। सो अधिकृत सातौँ तहको लागि तपाईँले सोध्यो भनेदेखि 21 वर्ष र सहायक पाँचौँ चौथो तहको लागि कुरा गर्यो भनेदेखि 18 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ है त। सो अब क्वेसन नम्बर थर्डतिर जाउँ। क्वेसन नम्बर थर्डमा के भन्नेछ भनेदेखि तेस्रो क्वेसनमा प्रदेश निजामति सेवाको गठन चाहिँ हैन, गठनको चाहिँ व्यवस्था कुन दफामा चाहिँ गरिएको छ है त। प्रदेश निजामति सेवाको गठनको व्यवस्था चाहिँ कुन दफामा गरिएको छ? 3, 5, 4 र 7। यो प्रदेश निजामति सेवा ऐनको गठन चाहिँ कुन व्यवस्थामा गरिएको छ भनेदेखि दफा चाहिँ 4 मा चाहिँ गरिएको छ है त। सो यसको एन्सर चाहिँ अप्सन सी चाहिँ हुने भयो है त। प्रदेश निजामति सेवा अन्तर्गत कतिवटा सेवाको हैन गठनको व्यवस्था छ? कतिवटा सेवाको चाहिँ गठनको व्यवस्था छ? Option number A 7, option number B 8, option number C 9 र अप्सन नम्बर डी चाहिँ 10 है त। सो प्रदेश निजामति सेवा अन्तर्गतको चाहिँ सेवाको गठनको व्यवस्था कतिवटा रहेको छ भनेदेखि हैन, कतिवटा रहेको छ भनेदेखि 9वटा है त, 9वटा चाहिँ रहेको छ। सो अप्सन सी चाहिँ यसको चाहिँ एन्सर हुने भयो। सो प्रदेश निजामति सेवा अन्तर्गतको हैन सेवाको गठनको व्यवस्था चाहिँ कतिवटा रहेको छ? 9वटा चाहिँ रहेको छ। सो यसको एन्सर चाहिँ अप्सन सी चाहिँ हुने भयो। अब क्वेसन नम्बर 5 तिर जाउँ। के भनेको छ भने ज्येष्ठता तथा कार्य सम्पादन, ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कन हुने बढुवाको लागि उम्मेदवार हुन कम्तीमा कति हैन, कम्तीमा कति प्रतिशत हैन समूह प्राप्त गरेको हुनुपर्छ है त। Option A 50, option number B 60, option number C 70 र अप्सन नम्बर डी चाहिँ 80 है त।
सो यो ज्येष्ठको जुन कार्य मूल्याङ्कनको बढुवा कुरा आउँछ, बढियामा चाहिँ प्राप्त अङ्क चाहिँ कति हुनुपर्छ हैन प्रतिशतमा भनेदेखि कम्तीमा चाहिँ 80% हुनुपर्छ है त बढुवाको लागि है त, 80%। सो अप्सन नम्बर डी चाहिँ यसको चाहिँ के हुने भयो, एन्सर हुने भयो है त। यो जति कुरा मैले भनिरहेको छु यो सबै चाहिँ निजामती सेवा ऐन 2077 यो लेखिएकै कुरा चाहिँ हो है त। ल अब क्वेसन नम्बर 6 तिर जाउँ। क्वेसन नम्बर 6 मा के भनेको छ भनेदेखि प्रदेश निजामती सेवा ऐन बमोजिम हैन छैटौँ तह र आठौँ तह हैन तहमा हैन तह वृद्धि हुन कति वर्ष सेवा अवधि आवश्यक पर्छ है त। के भनेको छ भने प्रदेश निजामती सेवा ऐन बमोजिम छैटौँ तह र आठौँ तहमा हैन तह वृद्धि हुन कम्तीमा कति वर्षको सेवा अवधि हुनुपर्छ? अप्सन नम्बर ए 3 वर्ष है त, अप्सन नम्बर ए 3 वर्ष, अप्सन नम्बर बी 4 वर्ष हैन, अप्सन नम्बर सी 5 वर्ष र अप्सन नम्बर डी चाहिँ 6 वर्ष है त। सो यसमा चाहिँ 3 वर्ष हुनुपर्छ है त। यो स्तर तह वृद्धिको कुरा गर्नुहुन्छ भनेदेखि तह वृद्धिको लागि चाहिँ यो छैटौँ र आठौँको लागि चाहिँ 3 वर्ष हुन्छ हैन। त्यसै गरी चाहिँ यदि के भन्छ भने छैटौँ आठौँको चाहिँ के गर्नुहुन्छ भनेदेखि बढुवाको कुरा गर्नुहुन्छ भनेदेखि 5 वर्ष काम गरेको हुनुपर्छ है त। ल अब चाहिँ नेक्स्ट प्रश्नमा जाउँ। सो क्वेसन नम्बर 7 तिर जाउँ। सो क्वेसन नम्बर 7 मा के भनेको छ भनेदेखि कार्य क्षमताको मूल्याङ्कन गर्दा हैन कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क प्राप्त हैन अङ्क दिन्छ है त। कार्य क्षमताको मूल्याङ्कन गर्दा कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क दिइन्छ? Option number A 10, option number B 16, option number C 40, option number D 30 है त। सो यसको एन्सर के हुन्छ भनेदेखि 40 है त, 40 अङ्क चाहिँ दिन्छ है त। कार्य सम्पादनको मूल्याङ्कन गर्दा कार्य सम्पादनको मूल्याङ्कन बापत चाहिँ कति अङ्क दिन्छ भनेदेखि 40 अङ्क चाहिँ दिन्छ है त। सो यसको एन्सर चाहिँ अप्सन नम्बर सी चाहिँ हुने भयो। त्यसै गरी क्वेसन नम्बर 9 तिर जाउँ। क्वेसन नम्बर 8 मा जाउँ है त, 9 होइन पहिला 8 मा जाउँ। सो क्वेसन नम्बर 8 मा चाहिँ के भनिएको छ भनेदेखि है त ऐन बमोजिम कर्मचारीलाई दिने विभागीय सजाय कति प्रकारको छन्? के भन्नु छ भनेदेखि ऐन बमोजिम हैन ऐन बमोजिम चाहिँ कर्मचारीलाई दिने विभागीय सजाय कति प्रकारको छन्? अप्सन नम्बर ए 5 प्रकार, अप्सन नम्बर बी 2, अप्सन नम्बर सी 4 र अप्सन नम्बर डी चाहिँ 3। सो यसको एन्सर चाहिँ के हुन्छ भनेदेखि अप्सन नम्बर बी हुन्छ, 2 प्रकारको, एउटा सामान्य सजाय हैन, अर्को चाहिँ विशेष प्रकारको सजाय। फेरि सामान्य सजायमा पनि 2 प्रकारको हुन्छ र विशेष प्रकारको सजायमा पनि के हुन्छ भनेदेखि 2 प्रकारको हुन्छ है त। ल सो यसको के हुने भयो? अप्सन नम्बर बी चाहिँ एन्सर चाहिँ हुने भयो। अब क्वेसन नम्बर 9 तिर जाउँ। के भनेको छ भने तह वृद्धि र बढुवाको लागि सम्भाव्य हैन सम्भाव्य बार हुन नपाउने अवस्था के के हुन्? अप्सन नम्बर ए निलम्बन भएको अवधिभर, अप्सन नम्बर बी नसिहत पाएको मितिले 3 महिनासम्म, अप्सन नम्बर सी बढुवा र तलब वृद्धि रोका, यहाँ राका भनेको छ रोका है त, रोका भएकोमा रोका भएको अवधिभर र माथिको सबै। भनेपछि यसमा चाहिँ जुन तह वृद्धिको कुरा गरिएको छ सम्भाव्यता हुनको लागि यो जति कुराहरू दिएछ सबै चाहिँ हुनुभएको हुँदैन है त। यसको चाहिँ सबै यसमा आएको होइन, किनभने नपाउने अवस्था यहाँ भनेको छ के के नपाउने यस्तो भयो भनेदेखि पाउँदैन है त, सम्भाव्यता बढुवा या वृद्धि त हुन पाउँदैन। सो यहाँ दिएको अप्सन एबिसीमा चाहिँ सबै कुराहरू त्यही रहेछ, त्यही भएर चाहिँ हाम्रो यसको एन्सर चाहिँ के हुन्छ? अप्सन चाहिँ डी चाहिँ हुन्छ है त। सो 9 को एन्सर के हुने भयो? अप्सन नम्बर डी है त। सो स्तर वृद्धि हुनको लागि, तह वृद्धि हुनको लागि सम्भाव्यता हैन यस्तो कुराहरू चाहिँ भएको हुनु पर्दैन है त। निलम्बन भएकोमा या निलम्बन भएको अवधिभरमा चाहिँ बढुवा गर्न मिल्दैन हैन, यो कुराहरू चाहिँ बुझ्नु होला है त। ल अब क्वेसन नम्बर 10 तिर जाउँ। क्वेसन नम्बर 10 मा के भनेको छ भनेदेखि प्रदेश निजामती सेवाको पदहरूमा है त, प्रदेश निजामती सेवाको पदहरूमा उम्मेदवार हुन कस्तो व्यक्तिलाई उमेर हद लाग्दैन? अब कस्तो व्यक्तिलाई चाहिँ उमेर हद लाग्दैन? प्रदेश निजामती सेवाको पदहरूमा उम्मेदवार हुन कस्तो व्यक्तिलाई चाहिँ उमेर हद लाग्दैन है त? अप्सन नम्बर ए प्रदेश निजामती सेवामा स्थायी नियुक्ति भएका, अप्सन नम्बर बी सङ्घमा स्थायी नियुक्ति, अप्सन नम्बर सी माथिको सबै, अप्सन नम्बर डी कुनै पनि होइन है त। सो यसमा कुरा गर्नुहुन्छ भने माथिको यो दुईटा कुरा छ त्यो है त, यो दुवैमा है, यो दुइटैमा चाहिँ उमेर हद चाहिँ लागिँदैन। सो यसको एन्सर चाहिँ क्वेसन नम्बर 10 को चाहिँ अप्सन नम्बर सी चाहिँ हुने भयो है त, अप्सन नम्बर सी चाहिँ हुने भयो। अब क्वेसन नम्बर 11 तिर जाउँ। क्वेसन नम्बर 11 मा के भनेको छ भनेदेखि प्रदेश निजामती सेवाको सहायक पाँचौँसम्म पदमा उम्मेदवार हुन कम्तीमा कति वर्ष पुगेको हुनुपर्छ है त। यो पहिला नै मैले तपाईँलाई भनिदिएँ, यो प्रदेश निजामती सेवा ऐनको चाहिँ पाँचौँ पदमा चाहिँ उम्मेदवार हुनको लागि कम्तीमा कति वर्ष पुगेको हुनुपर्छ? अप्सन नम्बर ए 18 वर्ष, अप्सन नम्बर बी 21 वर्ष, अप्सन नम्बर सी 25 वर्ष, अप्सन नम्बर डी चाहिँ 27 वर्ष है त। सो यो पाँचौँ सहायक पाँचौँको लागि चाहिँ 18 वर्ष र अधिकृत छैठौँ र आठौँको लागि चाहिँ 21 वर्ष है त। सो यसको एन्सर चाहिँ के हुने भयो? 18 वर्ष है त, किनभने सहायक पाँचौँ यहाँ भनिएको छ, हेर्नु होला सहायक पाँचौँ, त्यही भएर चाहिँ यसको एन्सर चाहिँ अप्सन नम्बर ए चाहिँ हुने भयो। अब क्वेसन नम्बर 12 तिर जाउँ। के भनेको छ भने ऐन बमोजिम अपाङ्गको हैन आरक्षण कुन वर्गमा पाउँछन्? अब अपाङ्गको कुरा गर्नुहुन्छ भनेदेखि एमा चाहिँ अपाङ्गलाई चाहिँ 2% मधेस प्रदेशले चाहिँ दिएको छ। त्यस अन्तर्गत पनि के भनेको छ भने वर्ग चाहिँ हैन वर्गको आधार भनिएको छ। सो आरक्षणको कुरा गर्नुहुन्छ भनेदेखि वर्ग चाहिँ क र खले हैन, क र ख भनेर भनिएको छ। अब यहाँ अप्सनतिर जाउँ है त। के भन्छ? अप्सन नम्बर ए क वर्ग, अप्सन नम्बर बी ख वर्ग र अप्सन नम्बर सी चाहिँ माथिको दुवै र अप्सन नम्बर डी चाहिँ ग वर्ग भनिएको छ। सो क र ख वर्गमा चाहिँ के गरेछ भनेदेखि हैन आरक्षणमा चाहिँ यो वर्गमा ले पाउँछ है त। सो यसको एन्सर चाहिँ अप्सन नम्बर सी माथिको सबै है त, माथिको सबै। यी जति प्रश्नहरू मैले यहाँ राखेको छु यो सबै चाहिँ निजामती सेवा ऐन 2077बाट नै मैले के गर्छु भने कि यो प्रश्नहरू राखिएको छु है त। यो प्रश्नहरू चाहिँ लोकसेवा इक्जाममा चाहिँ सोधिएको प्रश्नहरू रहेको छ। सो फर्दर भिडियो ल्याउने नै छु। सो तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र यदि तपाईँहरूलाई चाहिँ प्रदेश निजामती सेवा ऐन 2077 को पनि थ्योरी है त, थ्योरी नोटको बेसिसमा यदि तपाईँहरूलाई चाहियो कस्तो क्वेसन इक्जाममा आउँछ भनेदेखि तपाईँहरूलाई चाहियो भनेदेखि तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियो म यसकै थ्योरी लिएर आउनेछु है त। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र साथीहरूले पनि सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई चाहिँ एक लाइक चाहिँ अवश्य गर्नुहोला। हस्, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि बाई बाई, टेक केयर।